उहाँहरूले गरेको जुन कुकर्म छ नि त्योभन्दा कम भयो नि। तर काङ्ग्रेसको घर जलाउनको निम्ति काङ्ग्रेसकै मान्छेहरू, एमालेका घर जलाउनको निम्ति एमालेकै मान्छेहरू, होइन, माओवादीको प्रचण्डजीको अथवा उहाँको छोरीको घर जलाउनको निम्ति माओवादीकै मान्छेहरू गएर गरेका छन् भन्ने इन्फर्मेसन छ मसँग। सबै राजनीतिक संरक्षणमा अपराधीकरण बढ्यो। हाम्रो पार्टी सभापतिलाई बिचरा बुढो मान्छेलाई देखाएर वरिपरिका भरोटीहरूले अरबौँ रुपियाँ विदेश विश्व बजारमा लगे। कुटीमा बसेको कृष्णप्रसादको सक्सेसर शेरबहादुर दाई महलमा जानुभयो। शेरबहादुर दाई र भाउजूको कारणले उहाँहरूले हाम्रो प्रकाश शरण महतलाई लगेर एक नम्बरमा राखेर बसन्त भट्टराईको सिट खानुभयो। अन्तर्राष्ट्रिय एयरपोर्टबाट सुन तस्करी गर्ने, सुन तस्करीले पुगेन मानव तस्करी गर्ने, त्यसले पुगेन तपाईँ भुटानी शरणार्थीको नि हामीले छुट्यायौँ नि अहिले कुरा। एउटा ब्याङ्कको सिइओ नियुक्ति गर्दाखेरि उहाँकी श्रीमतीले साथी मान्छे उहाँसहित मान्छेसँग बसेर 5 करोड रुपियाँमा डिल गर्नुभयो। त्यो पैसा माथि पनि पठाइयो, माथि भने बुझ्नु भएन। आफ्नै कार्यकर्तालाई चाहिँ हाउस एरेस्ट गरेर अथवा पुलिस 100 जना पुलिस ल्याएर अनि ब्यालेट कन्ट्रोल गरेर चाहिँ जो महाधिवेशन क्याप्चर गरे होइन, परिणाम के भयो?
यो नेपाली काङ्ग्रेसलाई नेकपा काङ्ग्रेस बनाउनुमा चाहिँ सबभन्दा ठुलो हात केले खेल्यो जस्तो लाग्छ तपाईँलाई? यो बीपीले सुरु गरेको नेपाली काङ्ग्रेस र अहिले आइसकेको नेपाली काङ्ग्रेसमा यत्रो धेरै डेभिएसन केबाट आएको होला?
Bullet control, ballot control, power control, party control, राज्य सत्ता कन्ट्रोल। अनि हेर्नुहोस् यति मान्छे मर्ने भयो यहाँ त।
दुई तिहाईको सरकार बन्यो, तर त्यो दुई तिहाईको सरकारले म दुई तिहाईको सरकार हुँ भनेर जनतालाई देखाउन सकेन। अब स्पेसल्ली यो तिनवटा बुँदा मैले जुन भने नि विवादित बुँदाहरू, सङ्घीयता, धर्मनिरपेक्षता र राजतन्त्र, यो बारेमा चाहिँ तपाईँको व्यक्तिगत धारणा के छ? यही व्यवस्थाभित्र पनि त्यो अनुहार चाहिँ दोहोरी दोहोरी नआएर नयाँ नयाँ अनुहार आएको भएदेखि पनि यत्रो वितण्डा हुँदैन थियो कि?
र त्यो मिटिङको चेयरिङ चाहिँ महामन्त्रीले गरेर घोषणा गरिदिनु भयो पार्टीको, र त्यसलाई निर्वाचन आयोगले इन्डोर्स गरिदियो। सर्वोच्चमा जाने त फेरि सर्वोच्च हो नि त, सर्वोच्चले पनि त्यसलाई मानिदियो भने के हुन्छ बुढाहरूको हालत?